Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता सलोन बस्नेत र नेपाली चलचित्रका चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई जन्मदिनको शुभकामना। नायिका केकी अधिकारीलाई कोरोना पोजिटिभ देखिएसँगै चलचित्र घिन्ताङको छायाङ्कन प्रभावित। निर्देशक परिच्छेद सेनको निर्देशनमा बन्न लागेको चलचित्र प्रेमगञ्जको छायाङ्कन काभ्रेबाट सुरु। 3 वर्षपछि चलचित्रको छायाङ्कन सेटमा फर्किँदा उत्साहित देखि नायिका अदिती बुढाथोकी। नेपाली चलचित्रको बजारमा बाल कलाकारको रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुँदै पछिल्लो समय अभिनेताको रूपमा आफूलाई अब्बल साबित गर्न सफल भइरहेका अभिनेता सलोन बस्नेतको आज जन्मदिन परेको छ। नेपाली कथानक चलचित्र हामी तीन भाइ, अनमोल नेपाली बाबु, ठुले लगायतका चलचित्रहरूमा बाल कलाकारको रूपमा अभिनय गरेर चर्चा र सफलता बटुल्न सफल भएका सलोनले अभिनेताको रूपमा चलचित्र होस्टल, गाजलु, ए मेरो हजुर 2, 3 र 4, आधा पेज, बाबु कान्छा लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। पछिल्ला चलचित्रहरूमा अभिनेता सलोनलाई सह अभिनेताको रूपमा चलचित्रमा देख्न पाइए पनि उनको कुशल अभिनय क्षमताका कारण उनले अन्य कलाकारहरूलाई छायामा पार्न सफल भइरहेका छन्, जसका कारण पछिल्लो समय अभिनेता सलोन दर्शकहरूको मनमा राज गर्न सफल भइरहेका छन्। अभिनेता सलोन बस्नेतलाई जन्मदिनको शुभकामना। त्यसैगरी नेपाली चलचित्रका चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्कीको पनि आज जन्मदिन परेको छ। दर्जनौं नेपाली चलचित्रहरूमा द्वन्द्व निर्देशन गर्नुका साथै एक सफल कलाकार निर्माताको समेत परिचय बनाउन सफल भएका निर्देशक राजेन्द्र खड्कीले एक समय आफ्नो एक छत्र प्रभुत्व जमाउन सफल भएका थिए। उनी नेपाली चलचित्रका चर्चित द्वन्द्व निर्देशक राजेन्द्र खड्कीलाई पनि जन्मदिनको शुभकामना। चलचित्र प्रेमगञ्जको छायाङ्कन सुरु भएको छ। विश्वका साथै नेपालमा पनि कोरोना भाइरसको दोस्रो लहर चलिरहेको समयमा निर्देशक परिच्छेद सेनको निर्देशनमा बन्न लागेको चलचित्र प्रेमगञ्जको छायाङ्कन सुरु भएको हो। सोमबारबाट चलचित्र बाबरीसँगै प्रेमगञ्ज नामक चलचित्रको पनि छायाङ्कन सुरु भएको हो। चौतारीको ब्यानरमा निर्माण हुन लागेको चलचित्रलाई 40 दिनसम्म खिचिने निर्माण पक्षले बताएको छ भने चलचित्रमा नायिका बेनिसा हमालको साथमा कलाकार तेजगिरी, सुप्रिया खनाल, राइटर प्रशान्त, सिमरन खड्का, आयुषी ढकाल लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। सञ्चय लामाको छायाङ्कन रहने चलचित्रमा राजु फुयालको लगानी रहेको छ। अनन्त मान श्रेष्ठ कार्यकारी निर्माता रहेको चलचित्रको छायाङ्कन काभ्रेसँगै काठमाडौँमा पनि गरिने यसको निर्माण पक्षले बताएको छ। नायक अनमोल केसी अभिनीत चलचित्र क्रीबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् नायिका अदिती बुढाथोकी, जसले पहिलो चलचित्रबाट नै एक स्टार नायिकाले पाउने चर्चा पाउन सफल भएकी थिइन्। भारतीय चलचित्र नगरी मुम्बईमा बसेर बलिउड चलचित्रमा प्रवेश गर्नको लागि सङ्घर्ष गर्दै आएकी नायिका अदितिले चलचित्र क्रीमा अभिनय गरेपछि उनलाई धेरै चलचित्रकर्मीहरूले एक सम्भावना बोकेकी नायिकाको रूपमा हेर्ने गरेका थिए। भन्नै पर्दा नायिका अदितिको अभिनयले भन्दा पनि उनको सुन्दरताले धेरैको ध्यान तान्न सफल भएको थियो। यसै क्रममा चलचित्र क्रीमा अभिनय गरेपछि पुनः मुम्बई फर्किएकी नायिका अदितिले यस बीचमा केही हिन्दी म्युजिक भिडियोहरूमा अभिनय गरेकी छिन्, जहाँ उनको सुन्दरताको सबैले प्रशंसा गरेका छन्। अब यसै क्रममा उनी नायिका अदितिलाई चलचित्र क्रीमा अभिनय गरेको 3 वर्षपछि एक नयाँ नेपाली चलचित्रमा देख्न पाइने भएको हो, जुन चलचित्रको छायाङ्कन लेटाङबाट सुरु भइसकेको छ। चलचित्र क्रीको छायाङ्कन सकिएको 3 वर्षभन्दा बढी समयपछि आफ्नै होम प्रोडक्सनको चलचित्र बाबरीको छायाङ्कन सेटमा फर्किएकी नायिका अदिति उक्त चलचित्रलाई लिएर निकै उत्साहित पनि देखिएकी छिन्। दोस्रो पटक निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा अभिनय गर्न लागेकी नायिका अदितिको यस चलचित्रमा धिरज मगर, धीरज टोटलानी र अदिती बुढाथोकीको मुख्य भूमिका रहनेछ भने चलचित्रको छायाङ्कन लेटाङ, बुधबारे र सिक्किममा हुने बताइएको छ। लामो समयपछि चलचित्र निर्देशनमा फर्किएका निर्देशक दीपक श्रेष्ठको चलचित्र घिन्ताङको छायाङ्कन प्रभावित हुन पुगेको छ। सोमबारदेखि छायाङ्कनमा जाने तयारीमा रहेको चलचित्र घिन्ताङको सेड्युल प्रभावित हुनुमा चलचित्रकी प्रमुख पात्र नायिका केकी अधिकारीलाई कोरोना रिपोर्ट पोजिटिभ देखिनु हो। दीपक श्रेष्ठको निर्देशनमा तयार हुन लागेको चलचित्रको छायाङ्कनका लागि यसका निर्माण टिम सोमबारदेखि फ्लोरमा जाने तयारीमा रहेको थियो। तर नायिका केकीमा कोरोना संक्रमण देखिएसँगै चलचित्र घिन्ताङको छायाङ्कन केही दिनको लागि पछि सारिएको छ। स्रोतका अनुसार पहिलो पटक टेस्ट गर्दा कोरोना पोजिटिभ देखिएपछि नायिका केकीलाई विश्वास नलागेर दोस्रो पटक पनि कोरोना टेस्ट गरेकी थिइन्।
नायिका केकीको दोस्रो पटकको कोरोना टेस्टमा उनमा कोरोना पोजिटिभ देखिएपछि केकी यतिबेला होम क्वारेन्टाइनमा रहेकी छिन्। यसअघि पनि चलचित्र घिन्ताङको छायाङ्कन सुरु गर्ने तयारी भइरहँदा चलचित्रका निर्देशक दीपक श्रेष्ठलाई पनि कोरोना पोजिटिभ देखिएको थियो। काभ्रेको पनौतीबाट चलचित्रको छायाङ्कन सुरु गर्ने तयारीमा रहेको यसको निर्माण टिम चलचित्र छायाङ्कनको लागि केही युनिट पनौती पुगिसकेको पनि बुझिएको छ। केकीको रिपोर्ट नेगेटिभ आएसँगै छायाङ्कन सुरु हुने निर्माण पक्षले बताएको छ।